नमस्कार, म अब लघुकथाकार स्वस्तिका सिम्खडाको लघुकथा संग्रह प्राण प्रतिष्ठाबाट एउटा लघुकथा अभिनयद्वारा प्रस्तुत गर्दैछु। लघुकथाको शीर्षक रहेको छ सम्राट्।
गाली गर्दा ताली फर्काउँछेस्, कस्ती भ्यालुलेस। मैले त्यसलाई आफ्नो कालो मन देखाएँ। ऊ मुसुक्क मुस्कुराई मात्र। तँसँग रिस छैन, ईर्ष्या छैन, मात्र मुस्कान छ, प्रसन्नता छ। ऊ उदार भएकोमा अझ रोष थपेँ। ऊ अझै अव्यक्त रूपमा प्रसन्न चित्तवृत्तिमा थिई। सर्पसँग विष हुन्नथ्यो भने त्यो खेलौना हुन्थ्यो। बाघसँग दारा, नङ्ग्रा र जिउँदो क्रोध रहन्नथ्यो भने केटाकेटीको सवारी साधन बन्थ्यो। तिनीहरूसँग मौलिक सम्पदा भएकोले मानव समाज थर्कमान छ। तँसँग के छ त? मैले प्रश्न तेर्स्याइरहेँ।
म खान दिन्छु, प्राण दिन्छु, मान र सम्मान दिन्छु।
उसको तर्फबाट पुरानै जवाफ दोहोरिएको अनुभव भयो मलाई। मैले त्यसको अन्तस्करण चिमट्ने गरी भनेँ, म तँलाई कोपर्छु, भुत्ल्याउँछु, तेरो फल लिन्छु, जलले प्यास मेट्छु, आफ्नो भोकलाई नाश गर्छु, दिनदहाडै तँलाई नङ्ग्याउँछु, आँखालाई आनन्द दिन्छु, भेटे तँलाई नै ओछ्यान बनाएर रात कटाउँछु। ऊ क्रोधले पुरै जली। त्यतिबेलै वेगले हावा चल्यो। धुलाले मेरा आँखा पुरिए। होस गुम भयो। आफ्नो जीवन आफूसँग नरहेझैँ भयो। हायलकायल भएर उसको सामु हात जोड्दै भनेँ, बुद्धि बन्द हुँदा आफैँ सम्राट् थिएँ, अहिले खोल्दा हजुरलाई पो सम्राट् देखेँ।